माघ महिनाभित्रमा नै अझै पनि तीन कम्पनीले आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेका छन्। अर्थात् तीनवटा नयाँ कम्पनीको आइपिओ जेनरल पब्लिकमा आउँदैछ। यसर्थ तपाईहरुले 3000 रुपियाँ रेडी पारेर बस्नुपर्ने हुन्छ। यसर्थ आजको भिडियोमा रहेर हामीले माघ महिनाभित्रमा नै आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरेका यी तीन कम्पनीहरू कुन कुन हुन्, कुन कुन कम्पनीले कति कति किता आइपिओ निष्कासन गर्दैछन् र कति रुपियाँमा आइपिओ निष्कासन गर्दैछन् त, यी कम्पनीहरूमा हामीले कति किता भर्ने पर्ने सम्भावना कति रहला, साथै यी कम्पनीहरू तिनै कम्पनीको इपिएस कति छ, प्रति सेयर नेटवर्थ कति रहेको छ, कुन कम्पनीमा हामीले धेरै नाफा कमाउन सकिएला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि जेनरल पब्लिक हुनुहुन्छ र नयाँ नयाँ कम्पनीको आइपिओ भर्ने तयारीमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि काम लाग्ने भिडियो हुनेछ। यसर्थ भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी यस्तै खाले जानकारीमूलक भिडियो सबैभन्दा अगाडि एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सबैभन्दा पहिलो कम्पनी रहेको छ सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक कम्पनी लिमिटेड। यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरेर अब माघ 18 गते अर्थात् आउने आइतबारदेखि अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्दैछ। यस कम्पनीले पहिलो चरणमा करिब 6,89,675 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दामा र 68,976 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरी बाँडफाँड गरिसकेको छ। अब कम्पनीले बाँकी रहेको सेयरमा करिब 13,793 किता सेयर कम्पनीमा कार्यरत कर्मचारीहरूलाई र 34,484 किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई छुट्याएर बाँकी रहेको 100 रुपियाँ अङ्कित मूल्यका दरले 5,72,43,100 रुपियाँ बराबरको 5,72,431 किता सेयर जेनरल पब्लिकमा अन्तिम चरणमा निष्कासन गर्दैछ। यसरी निष्कासन गर्ने आइपिओमा करिब 57,243 जना लगानीकर्ताहरूले 10 किता र 10 किता सेयर पाउनेहरूमा एकजनाले 11 किता सेयर पाउनेछन्। यसरी कम्पनीमा हामीले 10 किता मात्र भर्नु उचित हुने देखिन्छ। कम्पनीमा माघ 21 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। आइपिओ निष्कासन गर्दा गराएको रेटिङमा रेटिङ एजेन्सी के रेटिङ नेपालले यस कम्पनीलाई KRNP BB- issue rating प्रदान गरेको छ। यसले कम्पनीको समयमै वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीको बिक्री प्रबन्धको काम कुमारी क्यापिटल लिमिटेडले गरिरहेको छ भने आइपिओ निष्कासन गर्न लागेको सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक कम्पनी लिमिटेडको वित्तीय अवस्था हेर्दा इपिएस -31 पैसा अर्थात् लसमा रहेको छ र प्रति सेयर नेटवर्थ 94 रुपियाँ 77 पैसा रहेको छ। यसरी वित्तीय अवस्था त्यस्तो राम्रो भने छैन। कम्पनीले 284 रुपियाँसम्मको ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ र 5,000 देखि 8,000 सम्मको नाफा हामीले यो कम्पनीमा पाउने सम्भावना रहनेछ, किनभने यो कम्पनीले निष्कासन गर्ने सेयर सङ्ख्या एकदमै सानो रहेको छ। यसर्थ यो कम्पनीको आइपिओ तपाईँहरू सम्पूर्ण जेनरल लगानीकर्ताहरूले अवश्य पनि भर्नुहोला। यस्तै माघ महिनामै आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको दोस्रो कम्पनी हो होटेल सेक्टरको company hotel forest and company limited. यस कम्पनीले पनि भर्खरै मात्र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको छ भने पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात अब अन्तिम चरणको आइपिओ माघ 22 गतेदेखि अर्थात् आउने हप्तादेखि नै सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्दैछ। यो पनि सर्वसाधारण लगानीकर्ताहरूको लागि खुसीको कुरा रहनेछ। 100 रुपियाँ अङ्कित मूल्यका दरले 40 करोड रुपियाँ बराबरको 40 लाख किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको यस कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा 4 लाख किता सेयर निष्कासन गरी बाँडफाँड गरिसकेको छ, जसमा 40,000 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउन सफल हुनुभएको थियो भने बाँकी रहेको सेयरमा करिब 36 लाख किता सेयरमध्ये 2 लाख किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डको लागि छुट्याएको छ भने 80,000 किता सेयर कम्पनीका कर्मचारीहरूलाई सुरक्षित गरेको छ र अन्तिममा बाँकी रहेको 33,20,000 किता सेयर अर्थात् 33 करोड 20 लाख रुपियाँ बराबरको सेयर जेनरल पब्लिकको लागि निष्कासन गर्दैछ, जसमा 3,32,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउनेछन्, जुन केही ठुलो सङ्ख्या भने पक्कै पनि रहन्छ अरू साना साना कम्पनीको तुलनामा। अहिलेको समयमा जेनरल पब्लिक आइपिओ भर्ने एक्टिभ लगानीकर्ताहरूको सङ्ख्या मात्रै 26 लाख क्रस भइसकेको छ। यस्तो बेलामा यो कम्पनीमा 23 लाखभन्दा बढी लगानीकर्ताहरूको हात रित्तो हुने तर पनि अरू साना साना कम्पनीको तुलनामा भने यो कम्पनीले निष्कासन गर्न लागेको सेयर सङ्ख्या एकदमै ठुलो रहेको छ। यसर्थ यो कम्पनीको आइपिओ सबैले भर्नुहोला। यो कम्पनीमा हामीले 10 किता मात्रै पाउने सम्भावना रहेको छ। यसर्थ तपाईँहरू सबैजनाले 10 किता भर्नुहोला। यद्यपि कम्पनीमा कम्तीमा 10 किता र बढीमा 2 लाख कितासम्म भर्न सक्ने व्यवस्था भने गरेको छ। यो कम्पनीको आइपिओमा माघ 22 गतेदेखि माघ 26 गतेसम्म भर्न सक्ने व्यवस्था गरेको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्ने भने आवेदन दिने समयलाई फागुन 8 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर यो कम्पनीको आइपिओमा माघ 26 गतेभित्रमा नै माघभन्दा अत्यधिक धेरै आवेदन पर्नेछ। यसर्थ सबैले समयमै कम्पनीको आइपिओ भर्नुहोला। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपालले यस कम्पनीलाई IRN BB- issue rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ, अर्थात् त्यस्तो राम्रो छैन, ठिकठाकको वित्तीय अवस्था छ भन्ने कम्पनीको रेटिङले जनाउँछ। भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नुको काम एनआइसी एसिया क्यापिटल लिमिटेडले गरिरहेको छ। कम्पनीले आइपिओ निष्कासन गर्ने समयमा अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 16 रुपियाँ 86 पैसा लसमा रहेको छ, जुन एकदमै कमजोर मानिन्छ। र कम्पनीको प्रति सेयर नेटवर्थ 90 रुपियाँ 65 पैसा रहेको छ। यो पनि 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने कम्पनीहरूको लागि कमजोर नै रहेको छ। सकेसम्म 100 रुपियाँभन्दा माथि र 100को आसपासमा पनि प्रति सेयर नेटवर्थ भएकोलाई राम्रो मानिन्छ। यो कम्पनीको 100 भन्दा पनि एकदमै कम रहेको छ। यसरी वित्तीय अवस्था भने केही कमजोर रहेको छ, तर पनि यो कम्पनीमा हामीले सेयर पाउन सफल भयो भने ठिकठाक प्रफिट कमाउने सम्भावना रहनेछ। 271 रुपियाँसम्मको ओपनिङ प्राइस पाउने सम्भावना रहेको यस कम्पनीमा हामीले 4 देखि 6 हजारसम्मको नाफा मजाले कमाउन सक्नेछौँ। यसर्थ सबैजनाले यो कम्पनीको आइपिओ भर्नुहोला। आइपिओ मिति सार्वजनिक भएको अन्तिम कम्पनी रहेको छ रिजलाइन इनर्जी कम्पनी लिमिटेड। यस कम्पनीले माघ 28 गतेदेखि जेनरल पब्लिकमा आइपिओ निष्कासन गर्दैछ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरेर अब अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्दैछ। यस कम्पनीले कुल 26 करोड 7 लाख रुपियाँ बराबरको 26,07,000 किता सेयर निष्कासन गर्नका लागि अनुमति पाएको थियो, जसमध्ये 11,85,000 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूलाई निष्कासन गरी बाँडफाँड गरिसकेको छ भने 1,42,200 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरी बाँडफाँड गरिसकेको छ। अब कम्पनीले दोस्रो चरणमा 28,440 किता सेयर कम्पनीका कर्मचारीहरूको लागि र 71,100 किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई छुट्याएर बाँकी रहेको 11 करोड 80 लाख 26 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 11,80,260 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूका लागि माघ 28 गते भर्न सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गर्दैछ, जसमा 1,18,026 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ। यसरी 10 किता मात्र सेयर पाउने सम्भावना रहेको यस कम्पनीमा 10 किता मात्रै भर्नु उचित हुने देखिन्छ। यद्यपि कम्तीमा 10 किता र बढीमा 50,000 कितासम्म भर्न सक्ने व्यवस्था भने गरेको छ। यसरी माघ महिनाको 28 गतेदेखि भर्न सक्ने यस कम्पनीको आइपिओमा छिटोमा फागुन 4 गतेसम्म र ढिलोमा फागुन 13 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। तर कम्पनीको आइपिओमा पहिलो दिनमै माघभन्दा अत्याधिक धेरै आवेदन पर्ने सम्भावना रहेको हुँदा फागुन 4 गतेभित्रमा यो कम्पनीको आइपिओ भरिसक्नुहोला। त्योभन्दा पछाडिसम्म तपाईँहरूले आइपिओ भर्न पाउनुहुने छैन। आइपिओ निष्कासन गर्नका लागि गराएको रेटिङमा रेटिङ एजेन्सी के रेटिङ नेपालले कम्पनीलाई KRNP BB rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ, अर्थात् कम्पनी ठिकठाक रहेको छ भन्ने बुझिन्छ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नुको काम प्रभु क्यापिटल लिमिटेडले गरिरहेको छ भने आइपिओ निष्कासन गर्ने क्रममा कम्पनीको इपिएस 7 रुपियाँ 92 पैसा र प्रति सेयर नेटवर्थ 131 रुपियाँ 36 पैसा रहेको छ। यसरी वित्तीय अवस्थाको हिसाबले तीन कम्पनीमा सबैभन्दा अब्बल रहेको छ रिजलाइन इनर्जी कम्पनी लिमिटेड। यो कम्पनीले करिब 394 रुपियाँ अर्थात् झन्डै 400 रुपियाँकै ओपनिङ प्राइस भएर कारोबारमा आउनेछ र हामीले यसमा नर्मली पनि 6000देखि 8000 9000सम्मको नाफा मजाले कमाउन सक्नेछौँ। यसर्थ यो कम्पनीको आइपिओ सबैले भर्नुहोला। यसरी यी तीन कम्पनीहरूले जेनरल पब्लिकमा माघ महिनाभित्रमा नै आइपिओ निष्कासन गर्दैछन्। तपाईँहरू यी कम्पनीको आइपिओ भर्न कतिको इच्छुक हुनुहुन्छ कमेन्ट गर्नुहोला। साथै हाम्रो भिडियोलाई लाइक गरेर साथीहरू समक्ष सेयर पनि गर्नुहोला र च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछ अर्को नयाँ भिडियोमा।